गोसाइँकुण्ड। गोसाइँकुण्ड समुद्री सतहबाट 4380 मिटर उचाइमा रहेको छ। यसको लम्बाइ 625.55 मिटर र चौडाइ 320 मिटर रहेको छ भने 26 मिटर गहिराई रहेको छ। गोसाइँकुण्डलाई वरपर हिम चट्टानको पहाडले घेरेको छ। तीर्थाटन पर्यटकहरूको ओहिरो लाग्ने गोसाइँकुण्डले देशभित्र मात्र नभएर विदेशीहरूलाई समेत आकर्षणको केन्द्र बनाएको छ। धार्मिक हिसाबले मात्र होइन, प्राकृतिक रूपले पनि भरिपूर्ण छ गोसाइँकुण्ड। गोसाइँकुण्डमा स्नान र पूजा गर्नाले मनले चिताएको पूरा हुने र पाप पखालिने धार्मिक विश्वास छ। यही कारणले होला वर्षेनी हजारौंको संख्यामा भक्तजनहरू गोसाइँकुण्ड पुग्ने गर्दछन्। गोसाइँकुण्ड हिन्दू तथा बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र हो। हरेक वर्ष अङ्ग्रेजी क्यालेन्डर अनुसार अगस्त महिनामा पर्ने नेपाली पर्व जनै पूर्णिमा र दशहराका दिन गोसाइँकुण्डमा विशेष मेला लाग्ने गर्दछ। तर यसपालि भने कोरोना कहरका कारण जनै पूर्णिमामा मेला लागेन, तर 3000 भन्दा बढी तीर्थालु भने गोसाइँकुण्डमा पुगे। गोसाइँकुण्डको बीचमा रहेको ढुङ्गालाई महादेव भगवानको मन्दिरकै अवशेष भएको विश्वास गरिन्छ। समुद्र मन्थन गर्दा निस्केको कालकुट विष महादेवले पिएर घाँटीमा पुर्याएपछि भएको छटपटी शान्त पार्न नीलाद्री पर्वतमा पुगेर त्रिशूल भुइँमा बजारेर निकालेको जलले प्यास मेट्नुका साथै त्यही जलले बनेको कुण्डमा विराजमान रहेको धार्मिक कथामा पढ्न पाइन्छ। महादेवले त्रिशूल प्रहार गरी पानी निकालेको हुनाले पनि पानी निस्किएको ठाउँलाई त्रिशूल धाराको रूपमा चिनिन्छ र त्यस त्रिशूल धाराबाट बगेर तालको रूप लिएको ठाउँलाई गोसाइँकुण्डको नामले चिनिन्छ। त्रिशूली नदीको मुहानको रूपमा पनि त्रिशूल धारालाई लिने गरिन्छ। तीर्थाटनका पर्यटकहरूले यस धारामा त्रिशूल चढाउने गर्दछन्। भाद्र शुक्ल पुत्रदा एकादशीदेखि जनै पूर्णिमासम्म सबै देवी देवता गोसाइँकुण्डमा आउने विश्वासका साथ त्यस दिन कुण्डमा पूजा आजा गर्नाले सम्पूर्ण देवी देवताको दर्शन पाइने धार्मिक मान्यता रहिआएको छ। गोसाइँकुण्ड जाँदा धुन्चेबाट पैदल यात्रामा पर्ने 3800 मिटरको उचाइमा रहेको लौरी बिनायबाट लाङटाङ हिमाल, गणेश हिमाल, रसुवा जिल्लाको स्याफ्रोबेसी धुन्चे, नुवाकोट जिल्लाको अधिकांश भूभाग र धादिङ जिल्लाको डाँडाकाँडाको दृश्यावलोकन गर्न सकिन्छ। जनै पूर्णिमामा गोसाइँकुण्ड पुग्ने तीर्थाटनका पर्यटकहरूले तामाङ संस्कृतिमा रहेको तामाङ सेलो, मेन्दोमाया, ढाङ्ग्रे नाच र अन्य सम्प्रदायबाट प्रदर्शन गरिएका भजन, कीर्तन, खैजरी नाच समेत हेर्न सक्नेछन्।
गोसाइँकुण्ड चिजका लागि पनि उत्तिकै फेमस छ। यहाँ चौरी गाईको ताजा दुधबाट ताजा ताजा चिज बनाइन्छ भने यहाँ आउने भक्तजनहरूले उक्त चिज किनेर आफ्नो घरसम्म पुर्याउने गरेका छन्।
मेरो नाम गोविन्द गुरुङ, म यस चिज केन्द्र चन्दनबारीको इन्चार्ज गोविन्द गुरुङ हो। र अब याक चिजको बारेमा अलिकति सबै भन्नुपर्दाखेरि त अब म पनि अब 2050 सालदेखि मैले पनि यो डेरीमा जागिर खाएको हो, हुन चाहिँ डिडिसीमा जागिर खाएको भनौँ न। तर हाम्रो यहाँ याक चिजको उत्पादन चाहिँ तपाईँको के भने यहाँ मात्रै होइन, सोलुमा छ, दोलखाको रामेछाप र सबभन्दा बढी चाहिँ तपाईँको यहाँ रसुवाको अहिले सबभन्दा बढी उत्पादन हुने रसुवामा हो। चन्दनबारी, रसुवाको चन्दनबारी र गतलाङ, तातोपानी, लाङटाङ र हाम्रो अहिले धुन्चेको पाङ्लिङ खर्क भन्ने ठाउँमा छ। यो तिनवटा ठाउँमा छ। लगभग उत्पादन भनेको वर्षमा लगभग यो क्षेत्रबाट मात्र लगभग 30-40 हजारको उत्पादन हुन्छ चिज।
कुन कुन क्षेत्रमा जान्छ यहाँको प्रोडक्ट?
यो चिज तपाईँको अहिले चाहिँ अब विदेशमा त हाम्रो छैन, गएको छैन अहिलेसम्म। अहिले काठमाडौँमा खबर छ, नेपालमै छ भनौँ न।
गोसाइँकुण्ड क्षेत्रमा 100 प्रजातिभन्दा बढी फूल फुल्ने वनस्पति, विष, जटामसी, पदमचाल जस्ता वनस्पतिहरू पाइन्छन्। सदरमुकाम धुन्चेदेखि 4 घण्टाको उकालो बाटोमा पर्ने घट्टेखोला, धिम्सा, चन्दनबारी, चोलाङपाटी, लौरीबिना, गणेश गौडा हुँदै विभिन्न प्राकृतिक दृश्य र जङ्गली जनावरको दृश्यावलोकन गर्दै गोसाइँकुण्ड पुग्न सकिन्छ। प्राकृतिक सौन्दर्यता, धार्मिक जैविक विविधता, ऐतिहासिक, पर्यटकीय र सांस्कृतिक महत्त्वसँगै गोसाइँकुण्ड, भैरवकुण्ड, सरस्वती कुण्ड, गणेश कुण्ड, दुधकुण्ड र सूर्यकुण्ड यहाँका प्रख्यात कुण्डहरू मानिन्छन्। तर रसुवा जिल्लाकै गोसाइँकुण्डको भूगोलमा रहेका गतलाङको पार्वती कुण्ड, टिमुरेको रिभर कुण्ड, बुदिमको दुधकुण्डमा पनि तीर्थाटनका लागि धार्मिक पर्यटकहरू पुग्ने गर्दछन्। गोसाइँकुण्डको सबैभन्दा नजिकमा रहेको कुण्ड हो भैरवकुण्ड। यस कुण्ड गोसाइँकुण्डको निकासबाट निस्केको पानीबाट दहको रूप लिई बनेको हो। यस कुण्ड गोसाइँकुण्ड जतिको फराकिलो रूपमा नभए पनि भैरवकुण्डमा रहेको पानी गाढा निलो र कालो देखिने भएको हुँदा यो कुण्डको छुट्टै विशेषता रहेको छ। गोसाइँकुण्डको स्नान पश्चात यस कुण्डलाई नहेर्नु भन्ने जनधारणा रहेको छ। भैरवकुण्डमा नुहाउने र पूजाआजा गरिने चलन भने छैन।
नमस्कार, मेरो नाम सभाकान्त पाण्डे। हामी अस्ति 4 गते गोसाइँकुण्डको यात्रा गरेर आज फर्कँदैछौँ। हाम्रो यात्रामा 8 जना हुनुहुन्थ्यो। अत्यन्तै अविस्मरणीय यात्रा भयो। हामी सामाकोसीदेखि यात्रा गरेर गोसाइँकुण्ड पुग्यौँ गाडीमा। त्यसपछि हाम्रो पैदल यात्रा सुरु भयो। त्यसपछि हामी चन्दनबारी गएर खाना खायौँ। चन्दनबारीदेखि खाना खाएपछि माथि लौरी विनायक भन्ने ठाउँमा हामी बास बस्यौँ। त्यहाँबाट बिहान हामी 5 बजे उठेर हाम्रा ग्रुपमा 2-3 ग्रुप बनियो, 9 जना 8 जनामा पनि कोही 7 बजी पुग्यो, कोही 8 बजी पुग्यो। त्यसपछि हामी नुहाइधुवाइ गरेर खाजा खाएपछि हामी सबै यति रमाइलरी आइयो। तर बिचबिचमा चाहिँ होटेलहरूमा चाहिँ त्यो बोलीको स्वभाव त्यति मन परेन। उहाँहरू सकेसम्म बसिदियो हुन्थ्यो भने टाढा बताइदिने, खाना महँगो लिने, एकजनाको कोही 1500, कोही कोठाको चाहिँ 10,000 20,000सम्म चाहिँ कोठाको भाडा लिनुभयो। त्यो अत्यन्त महँगो लाग्यो। ती कुरा त खासै मन नपर्ने ती कुरा पऱ्यो भने समग्रमा अत्यन्त चाहिँ हामी ग्रुपकै सबै अत्यन्त चाहिँ खुसी साथ अविस्मरणीय हाम्रो क्षण भयो। गोसाइँकुण्डको शक्तिले हामी कसैलाई त्यो लेख पनि लागेन। हामी सौहार्द किसिमबाट गयो। अति राम्रो सुन्दर रमणीय ठाउँ रहेछ। सबैलाई त्यो ठाउँ गएर चाहिँ घुम्न र अनि कुण्डहरू देख्न, भैरव कुण्ड, सूर्य कुण्ड, गोसाइँकुण्ड चाहिँ अत्यन्त चाहिँ लोभ लाग्दो मनमोहक दृश्य रहेछ। सबैले गएर एकचोटि त्यो यात्रा गरिदिन पनि म मेरो आफ्नो चाहिँ रमाइलो चाहिँ क्षण भएको हुँदा हजुरहरूले पनि त्यो रमाइलो त्यो क्षणलाई चाहिँ पक्कै ग्रहण गर्नुहुन्छ भन्न चाहन्छु। जय शम्भु।
नमस्ते, मेरो नाम खिमानन्द न्यौपाने, हाल बसाइ काठमाडौँ। काठमाडौँदेखिको यात्रा हामी गोसाइँकुण्ड जाने क्रममा 8 जना 9 जनाको ग्रुप भएर गएका थियौँ। ढुन्चीदेखिको यात्रा एकदम रमाइलो रह्यो। गोसाइँकुण्ड जानको महत्त्व के रहेछ त भन्दाखेरि त्यहाँ जाँदाखेरि धेरै कुराहरू पायौँ हामीले। त्यहाँ चाहिँ धार्मिक स्थल, जनै पूर्णिमाको एकदम ठुलो मेला लाग्दो रहेछ। हामी लगभग जाँदाखेरि बाटामा एकदम भिडभडाक रमाइलोसित पुग्यौँ, रमाइलो आनन्द आयो। पूर्णिमाको दिन एकदम ठुलो मेला लाग्दो रहेछ। यी जनै पनि लगाइयो, हातमा डोरो पनि बाँधियो, एकदम आनन्द आयो। त्रिशुली धारा गएर अनि त्यहाँ चाहिँ त्रिशुली गोबेर पानी निक्लन्छ अरे अरे भनेका कुरा सुनेका थियौँ, त्यो प्रत्यक्ष देख्न पाइयो। चाहिँ हामीले जल पनि लिएर आएका छौँ। यात्रा चाहिँ एकदम आनन्द रमाइलो भयो।
हजुर।
त्यहाँ चाहिँ जान लायकको ठाउँ छ, कोही त्यहाँ चाहिँ अवश्य जानुहोला।
त्यहाँ भन्न त मान्छेले धेरै जसो लेक लाग्छ, मान्छे होपलेस हुन्छ, जान सक्दैन, बिच बाटोबाट फर्किन्छ भन्छन्, त्यो होइन रहेछ। हामी प्रत्यक्ष भोगेर आयौँ। त्यहाँ चाहिँ जाँदा चाहिँ नआत्तिकन शान्त मन बनाएर आनन्दसित जानु होला भन्न चाहन्छु।